येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, हैन? अब येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ, येशू हाम्रो जीवन हुनुहुन्छ, येशू हाम्रो ज्योति हुनुहुन्छ, हैन? येशू हामीलाई पाप क्षमा गर्ने, पापीहरूको त्यो पापलाई क्षमा गर्ने व्यक्ति हुनुहुन्छ। येशू तपाईँ हामी रोगी र बिरामी हुँदा चङ्गाई गर्ने व्यक्ति हुनुहुन्छ। तर हामीले त्यो मात्रै नभएर बाइबलले वास्तवमा येशू को हुनुहुन्छ त भन्ने कुरा हामीले स्पष्टसँग बुझाउने गर्दछ। त्यसकारण ध्यानपूर्वक सुन्नुहोला। फिलिपी 2 अध्यायको 1 देखि 3 पदलाई हेर्दै जानुभयो भने त्यहाँ येशू को हुनुहुन्छ भन्ने कुरा हामी अझै स्पष्ट गरेर बुझ्नेछौँ। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मान साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। आमेन। यो वचनले के बुझ्नुभयो त तपाईहरुले भने, मैले के बुझेँ, तपाईहरुले के बुझ्नुभयो, हैन? बुझ्नमा फरक पर्छ होला, तर वास्तवमा भन्न खोजेको कुरा के हो त भने, तपाई हामी येशूका छोराछोरीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मानित साथ एउटै चित्तमा रहेर येशूमा आनन्द गर्नुपर्ने रहेछ। आमेन। हामी चाहिँ येशूको छोराछोरीहरू फरक फरक मनको होइन, फरक फरक प्रेमले होइन, फरक फरक चित्तले होइन, तर हामी सदा सर्वदा एउटै प्रेममा रहेर, एउटै चित्तमा रहेर, एउटै मनको भावना बोकेर हामी आनन्द गर्नुपर्ने रहेछ। त्यस कारणले अब के गर्ने त भने तपाईँ हामी सबै चाहिँ एउटै मनको हुनु पर्यो, सबै एउटै चित्तको हुनु पर्यो, अनि सबैले एकै प्रकारको प्रेम, त्यो प्रेम परमेश्वरले तपाईलाई दिनुभएको छ, त्यो प्रेम मलाई पनि दिनुभएको छ। त्यसकारण हामीले चाहिँ एउटै परमेश्वरले मान्छौँ भने फरक फरक प्रेम किन गर्ने? आमेन। त्यसैले 3 के भनेको छ त भने, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। यहाँ पनि के भन्यो त भने, लाग्छ हामीलाई स्वार्थ र घमण्डमा ठुलो, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भनेको छ। त्यसकारण तपाईँ हामी अब केमा श्रेष्ठ हुने त भने नम्रतामा, है, घमण्डमा होइन, अहंकारमा होइन, दुष्टाइमा होइन, तर परमेश्वरका जनले हामीले चाहिँ नम्रतामा आफूलाई श्रेष्ठ ठान्नुपर्छ, है, नम्रतामा श्रेष्ठ ठान्नुपर्छ। त्यसकारण अब येशू को हुनुहुने रहेछ त भने नम्रतामा श्रेष्ठ ठान्ने, अनि त्यसै गरी एउटै प्रेम ल्याउने, एउटै चित्त बोकेर हिँड्ने, एउटै मनको भएर जीवन जिउनको लागि अगाडि बढाउने हाम्रो स्पेसल व्यक्ति हुनुहुँदो रहेछ। बुझ्दै हुनुहुन्छ को हुनुहुने रहेछ त? येशू तपाईँ हाम्रो एउटै मन बनाउने, एउटै चित्त बनाइदिने, अनि त्यसपछि एउटै प्रेमको भावना राख्ने, अनि त्यसपछि नम्रतालाई आफूभन्दा पनि श्रेष्ठ तुल्याउनको लागि हामीलाई सिकाउने असल व्यक्ति हुनुहुने रहेछ। त्यसकारण हामी येशूलाई विश्वास गर्ने जो कोही हामी अब फरक फरक ढङ्गले होइन, हामी एउटै मनको भएर अगाडि बढ्नुपर्छ। आमेन। किनकि येशू के हुनुहुन्छ? दागको बोट हुनुहुन्छ। तपाईँ हामी के हो? हाँगाहरू हौ। त्यसकारण दागको बोट एउटै बोटबाट के हुन्छ त? अलग अलग हाँगाहरू हुन्छ, हैन? त्यो एउटा बोटले अलग अलग फल फलाउन सक्दैन, सक्छ? तितोले तितो फल दिन्छ, मिठोले मिठो फल दिन्छ। त्यसकारण येशू दागको बोट हुनुहुन्छ, तपाईँ हामी हाँगाहरू हौ। त्यसकारण हामीले पनि बोटले जे फल फलाउन खोजेको छ त्यो फल चाहिँ फलाउनु पर्छ, है। त्यसै गरी तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूलाई हितलाई पनि हेर भनेको छ, है। हामी विश्वासीले, हामी परमेश्वरका जनहरूले, हामीले आफ्नै हित मात्रै होइन, म मात्रै धनी बन्न चाहन्छु, हैन? म मात्रै अलि माथि जान चाहन्छु, म नै बुद्धिमा सर्वश्रेष्ठ छु, होइन। तर हामीलाई चाहिँ परमेश्वरको वचनले के भन्छ त भने, तर अरूलाई पनि हेर भनेको छ, अरूको हितलाई पनि हेर भनेको छ। यदि कोही व्यक्ति भोकाएको छ खान दिऊ, कोही व्यक्ति तिर्खाएको छ पिउन दिऊ, कोही व्यक्ति नाङ्गो छ भने आफूसँग भएको खास्टोलाई पनि अरूलाई दिऊ भनेको छ, होइन? त्यो कारणले गर्दा हामीमा यो सबै कुरा के हो त भने प्रेम हो। यो सबै कुरा के हो? नम्रता हो। यो सबै कुरा के हो? एउटै मन हो। तर अलग अलग मन छ भने त्यो काम गर्न तपाईलाई पनि दिँदैन, मलाई पनि दिँदैन। त्यसकारण हामी सबै चाहिँ के हुनुपर्छ? एउटै मन, एउटै चित्त, नम्रताको भावना भएको हुनुपर्दछ। 5मा हेर्नुहोस्, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। वचन छोटो छ, तर यस्तो मन हुनु पर्यो कि ख्रीष्ट येशूमा जो थियो त्यो मन तपाईँ हाम्रो हृदयमा हुनुपर्छ। त्यसकारण मन परिवर्तन गर्ने व्यक्ति पनि हुनुभयो। येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने आज हामीले विषय लिएका छौँ। मन परिवर्तन गर्ने व्यक्ति हुनुहुन्छ, किनकि येशू ख्रीष्टमा जस्तो मन छ त्यस्तै मन तपाईँ र मेरो जीवनमा पनि हुनुपर्छ। तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको जस्तो मन भएन भने तपाईँ हाम्रो जीवनमा अहंकारी आउन सक्छ, स्वार्थ आउन सक्छ, अनि त्यसपछि हाम्रो प्रेमको भावना सेलाएर जान सक्छ, मन फरक भएर जान सक्छ। अनि तपाईँ हामीले चाहिँ नम्रतालाई भन्दा पनि स्वार्थ र अहंकारीलाई सर्वश्रेष्ठ ठान्न सक्छौँ। त्यस कारणले तपाईँ हामीले ख्रीष्ट येशूमा हुने मन चाहिँ तपाईँ हाम्रो हृदयमा पनि हुनुपर्छ। यो नै तपाईँ हाम्रो लागि परिवर्तित जीवन हो है। जबसम्म हामीले यो जीवन पाउन सकिरहेका छैनौँ भने तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि तपाईँको भित्र त्यो पर्दा लगाएको झ्यालको मैले उदाहरण दिएको थिएँ, त्यो पर्दाले अझैसम्म पनि छोपिरहेको छ, ताकि त्यो बन्द कोठामा जसले जे पनि गर्न चाहन्छ, जसले जे पनि गर्न पाउँछ, मतलब पुरानो पापमय स्वभावको भित्र रुमलिएको व्यक्ति ऊ कहिल्यै पनि राम्रो कामतर्फ लाग्दैन। जहिले पनि म यस्तो गर्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, यो ठाउँमा जान पाए हुन्थ्यो भनेर उसले सोचिरहन्छ। कारण के हो त भने झ्यालमा पर्दा लागेको छ, उसको हृदय अन्धकारले छोपेको छ। ऊ बोलेको होइन, तर ऊ भित्र भएको बास गर्ने त्यो अन्धकारका शक्तिहरूले उसलाई अधिकारमा लिएको छ, उसलाई जितेको छ। तपाईँको श्रीमान बिग्रिनु भएको होइन, तपाईँको श्रीमती बिग्रिनु भएको पनि होइन, तर तपाईँको श्रीमानको भित्र बास गर्ने त्यो अन्धकारको शक्तिले बिगारेको हो। त्यसकारण तपाईँ हामीलाई लाग्छ मेरो श्रीमान किन यति धेरै बिग्रिएको, किन मलाई यति धेरै गाली गर्नुहुन्छ, किन मलाई यति धेरै नराम्रो शब्दहरूले बोल्नुहुन्छ। तर तपाईँले तपाईँको श्रीमानलाई दोष नलगाउनुहोस्, तर तपाईँले तपाईँको श्रीमानको लागि आफूलाई चाहिँ प्रेम गर्नुहोस्। श्रीमानको लागि सताउनेको लागि प्रार्थना गर भनेको छ, प्रार्थना गर्नुहोस्। तपाईँलाई आफ्नो छिमेकीले सताउँदैछ, आफ्नो श्रीमानले सताउँदैछ, श्रीमतीले सताउँदैछ भने, आफ्नो बुवा आमाले सताउँदै हुनुहुन्छ भने पनि तपाईँले उहाँहरूको लागि प्रार्थना गर्नुहोस्। सबैभन्दा ठुलो हतियार भनेको प्रार्थना हो है। प्रार्थना नै हाम्रो जीवनको लागि दुई धारे तरबार हो है। जब हाम्रो जीवनमा प्रार्थनाहरू बढ्दै जान्छ, हामी प्रार्थनामा आफ्नो जीवनलाई बिताउन चाहन्छौँ अनि त्यो कामलाई परिपूरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले त तपाईँ हाम्रो हृदय चाहिँ ख्रीष्टको हृदय जस्तो हुनुपर्छ भनेको छ त, होइन? स्पष्ट हामीलाई 5 पद, फिलिप्पी 3:5 पदले तिमीहरूको मन यस्तो होस् कि जुन मन ख्रीष्टमा थियो। ख्रीष्टले, हामीले बाइबल पढ्ने गर्छौँ, तर ख्रीष्टले प्रेम सबैलाई प्रेम गर्नुभएको छ। दीन दुखीलाई अनि रोगी बिरामीलाई अनि अन्यायमा परेकालाई, अत्याचारमा परेकालाई, दुःख कष्टमा परेकाहरूलाई हरेकलाई परमेश्वरले के गर्नुभएको छ? प्रेम गर्नुभएको थियो। अन्त्यमा आएर हामीले एकदमै अचम्मको कुरा त अझै के लाग्छ भने त्यो कलवरी क्रुसमा त्यो व्यक्तिहरूले, पापीहरूले उहाँलाई क्रुसमा झुन्डाउँदा पनि उहाँमा शक्ति थियो, भयङ्कर शक्ति थियो, हैन? तर त्यो शक्ति हुँदा हुँदै पनि प्रभु यिनीहरूले केही पनि बुझेका छैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आमेन। कस्तो प्रेम होला त्यो जुन व्यक्तिले उहाँलाई क्रुसमा टाँगिरहेको छ, जुन व्यक्तिले उहाँलाई त्यहाँ चाहिँ विभिन्न किसिमका आरोपहरू लगाइरहेको छ, जुन व्यक्तिहरूले उहाँलाई गाली गरिरहेको छ, भन्ने नभन्ने चिजहरू भनिरहेको छ, मुखमा थुकिदिने काम अनि कोर्रा लगाउने काम गरिरहेको छ, तर त्यस्तो व्यक्तिलाई पनि येशूले के भन्नुभएको छ? क्षमा गरिदिनुहोस्। पितासँग क्षमा गर्नको लागि के गर्नुभएको छ? अनुरोध गर्नुभएको छ। त्यसकारण तपाईँ हाम्रो मन पनि कस्तो हुनुपर्छ? एक अर्का बिचमा हामीले जसरी येशूमा थियो, उहाँलाई मार्ने बेलासम्म पनि पितासँग यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्ने उहाँमा मन थियो, त्यस्तै मन अहिले तपाईँ र मेरो बिचमा पनि हुनुपर्छ है। त्यो मन चाहिँ तपाईँ हाम्रो बिचमा पनि हुनुपर्छ। त्यसै कारण परमेश्वरको, हेर्नुहोस् है 6 पदमा, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। आमेन। परमेश्वरको स्वरूपमा उहाँ आउनुभयो। परमेश्वरका आएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। एउटा वस्तुलाई समय राखेर त्यसलाई अरूलाई नदिने, आफूले राखिरहने जस्तो ठान्नु भएन। तर उहाँले के गर्नुभयो? तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। आमेन। हेर्नुहोस्, पिता पुत्र पवित्र आत्मा भन्ने हामीले थाहा पाएका छौँ। र अब हेर्नुहोस् त, यहाँ स्पष्ट हामीलाई के भन्छ भने परमेश्वर पिता हुनुहुन्थ्यो र परमेश्वरको स्वरूप लिएर उहाँले परमेश्वरले जो कुरा अधिकार पाउनु भएको थियो त्यो अधिकार बराबरी हुने कुरालाई चाहिँ उहाँले त्यो पाउनु भएको थियो। तर त्यो पाएको कुरालाई चाहिँ पक्रिराख्ने जाल जस्तो गरेर उहाँले ठान्नु भएन। 7 पदमा आएर आफैले रित्ताइकन, आफूलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो, जुन पुत्रको रूपमा जन्मिनु भयो। जुन को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो। येशू को हुनुहुन्छ? तपाईँ हाम्रो लागि कमराको रूपमा रूप धारण गरेर मनुष्यको रूपमा जन्मिने एक मुक्तिदाता हुनुहुन्छ। आमेन। त्यस कारणले अब आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर भनेको छ। हेर्नुहोस् है, अधिकार चाहिँ परमेश्वरले उहाँलाई बराबरी दिनुभएको थियो, तर उहाँले त्यो पक्रिराख्ने जाल जस्तो ठान्नु भएन। सबै उहाँमा जे थियो तर उहाँलाई दिन चाहनुहुन्थ्यो अरूलाई। अनि त्यो कारणले गर्दा रित्ताइ आफूलाई सबै रित्ताइकन एउटा कमराको रूपमा उहाँ गरिबको गोठमा जन्मिनुभयो, होइन? विशेष गरी त त्यो योसेफ भन्ने व्यक्ति धनी व्यक्ति होइन नि, भेडा गोठालो, भेडाको रेखदेख गर्ने, अनि त्यसपछि रात दिन सिकर्मी भनेको थाहा छ, काठको काम गर्ने व्यक्ति थिए। अनि काठको काम गरेर रात दिन त्यो भनौँ दिनभरि काम गरेर साँझको साग टार्ने व्यक्ति थिए। त्यस्तो गरिबको गोठमा आफूलाई रित्ताइकन गरिबको घरमा उहाँ जन्मिनुभयो। अनि त्यसपछि उहाँ जन्मिसकेपछि, जब जन्मिनुभयो, जन्मिसकेपछि 30 वर्षसम्म त त्यही जुन योसेफको घरमा कमराको रूपमा काम गर्नुभयो। के को रूपमा गर्नुभयो? कमराको रूपमा काम गर्नुभयो। अनि त्यसपछि मात्रै 30 वर्ष पुगिसकेपछि फेरि त्यो अधिकार पिताले दिनुभयो। आफू त रित्तिएर आउनु भएको, बुवा मलाई केही पनि चाहिँदैन, म खाली जान चाहन्छु, म गरिबको घरमा जान चाहन्छु भन्नुभयो, आउनुभयो। अनि आएर आफूले रित्ताइकन त्यो ठाउँमा जन्मिनुभयो। अनि त्यसपछि जन्मिसकेपछि उहाँले फेरि आफूलाई भरिपूर्ण बनाउनको लागि स्वयं आफूले ल मलाई चाहियो भन्नु भएन, पिताले आफैले नै दिनुभयो। अनि त्यसपछि उहाँ चाहिँ 30 वर्ष पश्चात उहाँले त्यो अधिकार पाउनुभयो। अनि अधिकार पाइसकेपछि मात्रै उहाँले अचम्मको कामहरू गर्न सुरु गर्नुभयो है। त्यस कारणले 8 पदमा हेर्नुभयो भने स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। हेर्नुहोस् है, अब 8 पदले स्पष्ट के भन्छ भने तपाईँ हामी जस्तै गरेर उहाँ जन्मिनु भएको हो र आफूलाई होच्याइकन मतलब आफू एउटा कमराको रूपमा गर्भधारण गरेर अनि त्यसपछि मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। मैले तपाईँहरूलाई मृत्युसम्म आज्ञाकारी रहनुभयो जुन उदाहरण मैले कलवरी क्रुसमा मर्ने बेलासम्म आफूले ममा शक्ति छ, मैले तिमीहरूलाई एकैछिनमा नष्ट पार्छु भन्ने अहङ्कार लिनु भएन, स्वार्थ गर्नु भएन। तर के भन्नुभएको छ? यिनीहरूले केही पनि बुझेका छैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभएको छ। अन्तिम आदेश त्यो है। अन्तिम उहाँले गरेको अन्तिम आज्ञा के हो त भने यिनीहरूले केही पनि बुझेका छैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर अन्तिम उहाँले चाहिँ त्यो आज्ञा पालन गर्नुभएको थियो। अनि अब त्यो आज्ञालाई हामीले पालन गर्ने कि नगर्ने त भन्ने कुरो त मैले मेरो हृदयलाई जाँच्नुपर्छ। अनिता बहिनीले आफ्नो हृदयलाई, त्यसपछि कमला बहिनीले आफ्नो हृदयलाई, मेरो घरको श्रीमतीले आफ्नो हृदयलाई, अनि आत्माराम दाईले आफ्नो हृदयलाई, हरेकले के गर्नुपर्छ? आफ्नो हृदयलाई जाँच्नुपर्छ। हामी कतिकै आज्ञाकारी छौँ त? परमेश्वरमा हुनुपर्ने कुरा हामीमा छ कि छैन? अर्को कुरा, परमेश्वरले जो हामीलाई चाहिँ आज्ञा दिनुभएको छ त्यो आज्ञा अनुसार हामी चल्ने कि नचल्ने भन्ने कुरो त तपाईँ हामी व्यक्तिमा भर पर्छ, मण्डलीमा भर पर्दैन, परिवारमा भर पर्दैन है, व्यक्तिमा भर पर्छ। जुन व्यक्तिले आज्ञा पालन गर्नुभएको छ त्यो व्यक्तिलाई परमेश्वरले आफै जाँच गर्नुहुन्छ। जुन व्यक्तिले त्यो आज्ञालाई पालन गर्नु भइरहेको छैन त्यो व्यक्तिलाई पनि परमेश्वरले आफैले नै जाँच गर्नुहुन्छ। त्यस कारणले त वचनले के भनेको छ? निफन्ने नाङ्लो मेरो हातमा छ भन्नुभएको छ है। निफन्ने नाङ्लो मेरो हातमा छ अनि भुस जतिलाई उदाइनेछ र गहुँ जतिलाई भन्सारमा जम्मा गरिनेछ। मतलब के हो त त्यो? विश्वास त गरेकै हो, तर आज्ञा पालन गर्ने जतिलाई भन्सारमा, नगर्ने जतिलाई आगोमा जलाइनेछ भने फरक त भयो नि, हैन? त्यस कारणले अब तपाईँ हामी आज्ञा पालन गर्ने कि नगर्ने भन्ने कुरा त्यो वचनले हामीलाई अब आजदेखि साँचो हृदयले प्रभुलाई विश्वास गरेका छौँ भने हाम्रो मुटुमा ढकढक ढकढक गर्छ। किन गर्छ त? भुस जस्तो भएपछि जलाइने रहेछ। मतलब हामी प्रभुले चाहिँ आज्ञा पालन नगरेपछि हाम्रो हृदय नष्ट हुने रहेछ है, हाम्रो हृदय नष्ट हुने रहेछ। त्यो कारणले हामीले परमेश्वरको वचनलाई पालन गरेपछि हाम्रो हृदय बचाइने रहेछ। अर्थात् बचाइनु भनेको भन्सारको भित्र, भकारीको भित्र राखिने रहेछ। त्यो कारण अब हामीले आफ्नो हृदयलाई कस्तो बनाउने त भन्ने कुरो त हामीले बुझ्नु आवश्यक रहेछ भन्ने कुरा हामीले यो वचनबाट स्पष्ट भइसकेका छौँ। बुझ्दै हुनुहुन्छ? मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भन्ने कुरा हामी बुझिसकेका छौँ। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, अब त्यो नाउँ जुन नाउँ दिएको छ त्यो नाउँ सबैभन्दा के छ? उच्च छ। त्यो नाउँ के होला त?
जुन नाउँ दिएको छ, जुन नाउँ प्रदान गर्नुभयो पिताले, जो हरेक नाउँभन्दा उच्च छ, त्यो नाउँ के होला? येशू। आमेन। किनभने परमेश्वरले जब त्यो येशूले अन्तिम समयसम्म, अन्तिम क्षणसम्म उहाँले आफ्नो पितामा आज्ञाकारी रहनुभयो। त्यसपछि 9 पदमा आइसकेपछि उहाँ आज्ञाकारी भएको कारणले परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। स्याबास छोरा, कति राम्रो काम गरेको हैन, मेरो कति आज्ञा पालन गरेको, म दुःखमा पर्दा कष्टमा पर्दा हरेक कुरामा मलाई कति वास्ता गरेको, स्याबास, मैले अब तँलाई उच्च पार्नेछु अनि मैले तँलाई एउटा नाउँ पनि प्रदान गर्नेछु, जुन नाउँ के हुनेछ, हरेक नाउँभन्दा पनि उच्च हुनेछ भनेर पिताले पुत्रलाई नाउँ दिनुभएको छ। त्यसैले येशू हुनुहुन्छ त्यो नाउँ। आमेन। त्यो नाउँ येशू हुनुहुन्छ है। अब कसरी उच्च पारियो त भने, पिताको आज्ञालाई पूर्ण रूपमा पालन गरेको कारणले, अनि त्यसैले त्यो नाउँलाई उच्च पारिएको हो भन्ने कुरा हामी बुझ्न सकिन्छ। अब 10 पदमा हेर्नुभयो है कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। हेर्नुहोस् है, पृथ्वी, स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म हरेक प्राणीले, मानिसले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अब हेर्नुहोस् त, त्यो प्राणीले पनि कसरी येशूको नाउँमा घुँडा टेक्न सक्छ? अनौठो लाग्न सक्छ। योनाको पुस्तकलाई पढ्नुभयो भने योनालाई परमेश्वरले निन्वेमा पठाउनु भयो, तर योना तर्सीतिर भागेर जाँदा योना के गरे? माछाको पेटभित्र 3 दिनसम्म बसे। अचम्मको कुरा छ नि, जब उनले 3 दिनसम्म पश्चाताप गरे, पश्चाताप गरिसकेपछि उनी त्यहाँबाट फर्के। अब म चाहिँ निन्वेमा जान्छु भनेर उनी पश्चाताप गरिसकेपछि निन्वेमा उनी गए। गइसकेपछि त्यहाँ घटना के छ त भने, जब उनले अब 40 दिनपछि सुन्नु सबै यहाँ जतिजना हुनुहुन्छ व्यक्ति, त्यसपछि जनावर पशु सबैले सुन्नुहोस्, अब 40 दिनपछि निन्वे नष्ट हुँदैछ। जब उनले घोषणा गरे, घोषणा गरिसकेपछि सबैभन्दा पहिले त राजा आफ्नो राजगद्दीबाट झरेर उनी चाहिँ के गरे, भाङ्रा लगाएर पश्चाताप गरे भनेको छ। त्यहाँ भएका जति पनि मानिसहरू थिए सबैले पश्चाताप गरे। अर्को कुरा, त्यहाँ भएका पशुहरूले समेत चाहिँ पश्चाताप गरे भनेर भनेको छ। विश्वास लाग्दैन भने योनाको पुस्तकलाई गएर पढ्नुहोला। मतलब यहाँ पनि त्यही भनेको छ कि 10 पदमा स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। त्यो कारण के थियो त भने येशूको नाउँमा घुँडा टेक्नु पर्ने थियो। निन्वे सहर धेरै पापमा फसेको थियो। पापै पापले भरिएको कारणले गर्दा येशूले त्यो ठाउँलाई, परमेश्वरले त्यो ठाउँमा नष्ट पार्नको लागि उहाँले जो पहिले चाहिँ योजना बनाउनु भयो, तर त्यो ठाउँमा त्यो ठाउँको मान्छेले, त्यो ठाउँको पशुहरूले पश्चाताप गर्छन् कि गर्दैनन् त, मेरो नाउँमा घुँडा टेक्छन् कि टेक्दैनन् त भनेर योनालाई पठाएको थियो। तर योनाको मनमा घमण्ड आयो। घमण्ड आएको कारणले त्यो घमण्डलाई उनले टिक्न दिएन, माछाको पेटभित्र बस्नु पर्यो। अनि त्यसपछि जब उनले माछाको पेटभित्रैबाट पश्चाताप गरे, अनि त्यसपछि उनी के गरे त, फेरि फर्केर निन्वेमा गए। अनि गइसकेपछि उनले त्यो खबर सुनाए। त्यसपछि सबैले घुँडा टेके। अनि घुँडा टेकिसकेपछि त्यो सहर परमेश्वरले नष्ट पार्नु भएन है। अनि त्यो कारणले गर्दा हरेक प्राणीले घुँडा टेक्नुपर्छ भनेर हामीले स्पष्ट 10 पदमा हामी भेट्छौँ, फिलिपी 2:10 पदमा।
11 पदमा हेर्नुहोस्, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। साँचो मनले हामीले येशूलाई प्रभु भनी स्वीकार गरेका छौँ भने, हाम्रो जिब्रोले परमेश्वर पिताको महिमा गरिरहेका छौँ भने तपाईँ हामी पक्कै पनि पिताको महिमा देख्नेछौँ। आमेन। पिताको महिमा देख्नेछौँ। त्यो महिमा तपाईहरूको बीचमा आउनुहुन्छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर जब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पन्न साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। आमेन। हेर्नुहोस् है, यहाँ चाहिँ वचनले अलि लामो छ, बुझ्न अप्ठ्यारो पर्ला, तर खण्ड खण्ड बनाएर बुझ्नुहोस्। यसकारण भनेको छ, प्रिय हो भनेको छ। कसलाई भनेको होला प्रिय हो? मलाई भनेको हो भनेर बुझ्नुहोस्। जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मलाई परमेश्वरले आज्ञा पालन गरेका छौ भन्नुभएको रहेछ है। अनि मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, मैले चर्चमा गएर त आज्ञा पालन गरेका थिएँ, तर त्यस्तो होइन रहेछ। बुझ्ने हो कि टुक्का टुक्का खण्ड खण्ड बनाएर। तर जब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पन्न साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। ओहो, मैले त चर्चमा गएर मात्रै होइन रहेछ, तर कहाँ गएर पनि होछ? उहाँको अनुपस्थिति, उहाँको उपस्थिति नभएको बेला पनि मैले त चर्चमा भन्दा पनि, मण्डलीमा भन्दा पनि झन बढी डर र कम्पन्नको साथ आफ्नो कामलाई, मुक्तिको निम्ति दिएको कामलाई पुरा गर्नुपर्ने रहेछ भनेर परिश्रम गर्नुपर्ने रहेछ। बुझ्दै हुनुहुन्छ? गम्भीर छ प्रश्न है। हामीले एकछिन मण्डलीमा आउँदा मात्रै के हुँदो रहेछ त? मण्डलीबाट निस्केपछि त लुकेर मैले जे पनि गर्न सक्छु, विश्वासीले देखेपछि मात्रै मलाई लाज हुने हो त, विश्वासीले देखेपछि मात्रै मलाई कुरा काट्छन् त, तर विश्वासी नभएको बेलामा मैले जे पनि गर्न पाइन्छ। तर त्यो होइन। वचनले के भनेको छ? मेरो उपस्थिति भन्दा पनि मेरो उपस्थिति नभएको बेलामा झन बढी डर मान, झन कम्पन्नको साथ त्यो मुक्तिको निम्ति काम गर्नको लागि परिश्रम गर भनेको छ। मेहनत गर्नु पर्यो कि? यो परिश्रम भनेको के हो? मेहनत गर्ने हो। के को लागि? मुक्तिको लागि गर्ने हो, हाम्रो शरीरको लागि होइन, मुक्तिको लागि परिश्रम गर भनेको छ। त्यसकारण तपाईँ हामी कोही विश्वासीले हामी मण्डली छोडेर बाहिर गएपछि त हामी जे पनि गर्न पाउँछौँ भनेर सोच्दै हुनुहुन्छ भने यति मात्र बुझ्नुहोस् कि मण्डलीमा भन्दा पनि, परमेश्वरको उपस्थितिमा भन्दा पनि, हामी आराधना गर्ने समयमा भन्दा पनि, हामी बाहिर कामकाज गर्दाखेरि हामीले त्यो समयलाई चाहिँ एकदमै परमेश्वरको उपस्थिति भन्दा पनि बढी डर मानेर हामीले त्यो काम गर्नुपर्छ भनेर सोच्नु पर्दछ। बुझ्दै हुनुहुन्छ? त्यो कारण तपाईँ हामी परमेश्वरको उपस्थितिमा रहनको लागि एकदमै कम्पन्नको साथ, हामी एकदमै डर भएको साथ उहाँमा जीवन जिउन आवश्यकता छ।